सरकारले डिजिटल कारोबारलाई प्रोत्साहन गर्न एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। आर्थिक वर्ष 2082-83 को बजेट मार्फत अर्थमन्त्री विष्णु पौडेलले समाशोधन गृह अर्थात् क्लियरिङ हाउसको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गर्ने घोषणा गरेका छन्। क्लियरिङ हाउस भन्नाले विभिन्न बैंक तथा वित्तीय संस्थाहरू बीचको डिजिटल भुक्तानी कारोबारको क्लियरिङ र सेटलमेन्ट गर्ने संस्था हो। बिहिबार सार्वजनिक बजेट वक्तव्यमा भनिएको छ, डिजिटल कारोबारलाई प्रोत्साहन गर्न समाशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गर्ने व्यवस्था गरिएको छ। यो खारेजीले तपाईँ हामीलाई के फाइदा हुन्छ त? के अब एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा वा मोबाइलमा गैर मर्चेन्ट क्युआरबाट पैसा ट्रान्सफर गर्दा शुल्क काटिँदैन? आउनुहोस् यसबारे छलफल गरौँ। बिहिबार सार्वजनिक भएको बजेट आगामी आर्थिक वर्षका लागि हो। यसको अर्थ यसमा घोषणा गरिएका सबै योजना र कार्यक्रमहरू आगामी साउन 1 गतेबाट कार्यान्वयन गरिन्छ। डिजिटल बैंकिङ कारोबारको भ्याट सम्बन्धी नयाँ व्यवस्था पनि साउनदेखि नै लागू हुनेछ। अहिले एक ब्याङ्कबाट अर्को ब्याङ्कमा वा वालेटबाट ब्याङ्कमा डिजिटल माध्यमबाट पैसा पठाउँदा, अझ भनौँ मोबाइलबाट पैसा पठाउँदा 7-8 रुपियाँदेखि 50 रुपियाँसम्म काटिन्छ। केही ब्याङ्कमा यस्तो शुल्क उच्च भए पनि प्रायःजसो ब्याङ्कबाट 10देखि 11 रुपियाँ 30 पैसासम्म कटौती हुने गरेको छ। मर्चेन्ट क्युआर मार्फत ट्रान्सफर गर्दा शुल्क लाग्दैन, तर फरक ब्याङ्क छ भने पैसा काटिहाल्छ। चाहे 10 रुपियाँको एक प्याकेट बिस्कुट किन्नुहोस् वा 20 रुपियाँमा एक मुठी साग, यो शुल्क कस्टमर क्युआर अर्थात् गैर व्यवसायिक क्युआर प्रयोग गर्दा लाग्ने हो। अब सबैसँग मर्चेन्ट क्युआर हुन्छ भन्ने हुँदैन। मर्चेन्ट क्युआर भनेको दर्ता भएका व्यापार व्यवसायमा पैसा लिन प्रयोग गरिने कोड हो। मर्चेन्ट क्युआर नभएका पसलेले अन्तर ब्याङ्कवाला क्युआरमा पैसा हाल्न भन्यो भने कि त पैसा दिनेले 11 रुपियाँ घटाएर दिनु पर्यो, कि त 11 रुपियाँ थपेर दिनु पर्यो। तर कतिपय ठाउँमा पसलेले यसरी घटाएर लिन मान्दैन अनि यसको भार ग्राहकले लिनुपर्ने हुन्छ। अर्को भनेको कहिलेकाहीँ साथीभाइसित सरसापट गरिन्छ। साथीको अर्कै ब्याङ्क रहेछ भने उसले सापटै दिँदा पनि 11 रुपियाँ वा योभन्दा बढी शुल्क तिर्नुपर्छ। पछि साथीले ब्याङ्कबाटै सापटी फिर्ता गर्दा उसले पनि शुल्क तिर्नुपर्छ। तर क्यास कारोबारमा यस्तो कुनै पनि शुल्कको भार बिहोर्नु पर्दैन। डिजिटल कारोबार गर्दा यस्तो शुल्क लाग्नै हुँदैन भन्ने होइन, तर यति चर्को हुनु हुँदैन भन्ने आवाज चाहिँ सेवाग्राहीबाट उठ्दै आएको छ। अब जानौँ बजेटमा गरिएको नयाँ व्यवस्थाले उपभोक्ताले तिर्दै आएको शुल्कलाई कस्तो प्रभाव पार्छ भन्ने बारे। अर्थमन्त्रीले क्लियरिङ हाउसको सेवामा लाग्दै आएको भ्याट खारेज गर्ने घोषणा गरेका छन्। यसको अर्थ पहिले कुनै ब्याङ्कको सेवा शुल्क 10 रुपियाँ थियो भने त्यसमा 13% भ्याट लाग्थ्यो र उपभोक्ताले कुल 11 रुपियाँ 30 पैसा तिर्नुपर्ने हुन्थ्यो। भ्याट खारेज भएपछि 10 रुपियाँ मात्र तिर्नुपर्नेछ। अब हरेक कारोबारमा सर्वसाधारणको 1 रुपियाँ 30 पैसा बचत हुनेछ। यसरी घट्ने भ्याट ब्याङ्कको सेवा शुल्क कति छ भन्नेमा भर पर्छ। एउटा तथ्याङ्क अनुसार डिजिटल कारोबारको सङ्ख्यामा तीव्र वृद्धि भए पनि सेवा शुल्क र करका कारण धेरै उपभोक्ता अझै नगद नै कारोबार गर्छन्। यस्तो अवस्थामा सरकारले लिएको पछिल्लो निर्णयलाई डिजिटल इकोसिस्टम विस्तारतर्फको सकारात्मक सङ्केतका रूपमा हेर्न सकिन्छ। त्यही भएर मैले यो भिडियोको पहिल्यै सरकारले लिएको महत्त्वपूर्ण निर्णय भने। तर सेवा शुल्कहरूमा प्रत्यक्ष परिवर्तन कति हुन्छ भन्ने विषयमा बैंक, डिजिटल वालेटहरू जस्ता सेवा प्रदायकले आफ्नो शुल्क संरचना पुनरावलोकन गरेपछि मात्रै स्पष्ट हुनेछ। सेवा शुल्क पनि केही घट्यो भने सर्वसाधारणलाई थप राहत मिल्नेछ। अन्तर्ब्याङ्क कारोबारमा लाग्ने शुल्क ब्याङ्कहरूले आफ्नो सेवा खर्चका आधारमा तोकेका हुन्छन्, तर डिजिटल लेनदेन बढाउने हो भने यसलाई पुनरावलोकन गर्न जरुरी रहेको सरकारवालाहरूले बताउँदै आएका छन्। यसको अर्थ यसलाई केही घटाउनु पर्यो सेवा शुल्क भन्ने हो। डिजिटल भुक्तानी गर्दा लाग्ने भ्याट सरकारले हटाएपछि अब ब्याङ्कहरूलाई पनि सेवा शुल्क घटाउन नैतिक दबाब पर्ला कि भन्ने धेरैको अनुमान छ। तर सेवा शुल्क घटाउने वा नघटाउने निर्णय स्वयं ब्याङ्क, वालेट कम्पनी अनि यी संस्थालाई नियमन गर्ने राष्ट्र ब्याङ्कको निर्णयमा भर पर्छ। राष्ट्र ब्याङ्कले सेवा प्रदायकहरूलाई शुल्क संरचना पारदर्शी र उपभोक्ता मैत्री बनाउन निर्देशन दिएमा सेवा शुल्क पनि घट्न सक्छ। राष्ट्र ब्याङ्कमा नयाँ गभर्नर बनेर गएका अर्थशास्त्री विश्वनाथ पौडेलले केही साताभित्रै आफ्नो कार्यकालको पहिलो मौद्रिक नीति ल्याउँदैछन्। त्यसमा यस सम्बन्धी केही व्यवस्था आउने अपेक्षा गर्न सकिन्छ, किनकि मौद्रिक नीति सरकारको घोषित बजेटलाई सघाउनकै लागि ल्याइन्छ। यता सरकारले डिजिटल भुक्तानी गर्दा उपभोक्ताले चुकाइरहेको उच्च सेवा शुल्क घटाउन ब्याङ्कहरूमाथि प्रत्यक्ष रूपमा हस्तक्षेप गर्न सक्दैन र हुँदैन पनि। तर डिजिटल भुक्तानी प्रणालीलाई प्रोत्साहन गर्ने नीतिहरू बनाउन सक्छ, जसले सेवा प्रदायकहरूलाई शुल्क घटाउन प्रेरित गर्नेछ। जे होस्, सरकारले त भ्याट हटायो, अब बैंक तथा भुक्तानी प्रदायकले सेवा शुल्क पनि घटायो भने एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा अथवा मोबाइलबाट गैर मर्चेन्ट क्युआरबाट पैसा ट्रान्सफर गर्दा काटिने शुल्क घट्ने र उपभोक्ताको थप रकम बचत हुनेछ।
शिलापत्र।